समीर भट्ट भाइलाई अहिलेदेखि मनैदेखि I love you. Sunil छेत्रीले गरेको कोरियोग्राफीमा चाहिँ केही नयाँपन छ, केही नयाँ गर्न खोज्छ कलाकारले भनेर भन्नुहुन्छ र म क्यामेरा अगाडिबाट पनि नाम कोरियोग्राफी गर्ने मौका दिनुभयो र आज गीत रिलिज भएको छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। महाभोज चलचित्र जेठ 15 गते आउँदैछ, सबैजना म पनि आउनेछु फिल्म हेर्न। हामीहरू चलचित्रको जति पनि मेकर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ख्याल राखिदिनु यो पर्यो कि उहाँहरूको मनोरञ्जनमा चाहिँ कहिले पनि कमी कमजोरी चाहिँ नरहोस्। बलिदानको भन्नुभन्दा अगाडि पहिला सबैले लालुमा हेर्नु होला अनि म बलिदान। सर्वप्रथम धन्यवाद बलिदानदेखि लिएर बाह्र गाउँसम्मका जति पनि मेकर्सदेखि लिएर कलाकारदेखि लिएर सुपरस्टारसम्म हुनुहुन्छ, उहाँहरूले पहिला त ममाथि धेरै विश्वासै गर्नुभएको थियो र म आफै डराएको थिएँ, किनभने न्यू जेनेरेसनको सुपरस्टार हो, केही कमी हामीले गरिदियौँ भने चाहिँ हामीलाई डर हुन्थ्यो। र दोस्रो फिल्म बलिदान गर्दाखेरि चाहिँ तबसम्म चाहिँ समीर भाइ चाहिँ एकदम परिपक्व ट्यालेन्ट भइसक्नु भयो जस्तो। बलिदानमा चाहिँ मैले पनि मौका पाएको छु, बलिदानमा केही देखाउने केही गर्ने, जसमा चाहिँ मेरो लुक्स पनि हल्का समीर भाइको जस्तो देखियो टाइपको कुरा आएको थियो सेटमा। र त्यो चिजहरूलाई चाहिँ मैले सन्तोष सेन दाईलाई चाहिँ पर्सनल्ली मैले त्यो चिज मलाई एकदम ग्रेट लागेको छ र त्यो ग्रेट चाहिँ यसरी रिल्समा, यसरी टिकटकमा, यसरी सानसानो कुराहरूमा चाहिँ हामीले फ्ल्यास नगरौँ, एकदम चलचित्रै हेर्न जाऊँ, चलचित्रमा चाहिँ देखियोस्। म कुनै चिजमा देखिएछु भने त्यो चिजलाई चाहिँ तपाईँले प्लिज फ्ल्यास नगरिदिनु, बरु समीर भाइकै जे हुन्छ समीर भाइकै दिनु, अरू अरू पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूकै फुटेजहरू फालिदिनु। तर मेरो त्यो सानो चिजलाई चाहिँ म हलमै देखाउन चाहन्छु, किनभने त्यो दसैँको बेला हुन्छ पहिलो कुरो त, दोस्रो कुरो मैले परिवार लिएर जाने मसँग समय पनि हुन्छ र मेरो परिवारलाई पनि मैले भने साँझ 6 बजीदेखि सुरु गर्थेँ, बिहान 6 बजेको थाहै हुन्थेन, किनभने सबैले एकाग्र भएर मेहनत गरिरहेको थियौँ। किनभने पुरै मुभीमा एउटै गीत हो जसमा डान्सिङ छ, जसमा समीर भाइ छ, म पनि त्यही गीतमा छु, इभन सन्तोष दाई हुनुहुन्छ, एभ्री टिम छौँ हामी। त्यो गीतलाई चाहिँ हामी लागि परेर एकदम राम्रो बनाएका छौँ र अस्ति प्री टिजर पनि तपाईँको 1 मिलियन भ्युज। मलाई पुरै न्युज त थाहा छैन, किनभने म धेरै नै आफै पनि व्यस्त भएर दाईहरूलाई परिवारहरूलाई भेट्न पाएको छैन। अस्ति जन्मदिनमा पनि म जान पाएन, मलाई इच्छा थियो समीर भाइलाई भेटेर पर्सनली जन्मदिनको शुभकामना दिने, र मलाई त्यति धेरै कुराहरू त थाहा छैन। मलाई पनि यस्तै तपाईँहरू जस्तै सानसानो कुराहरू कानमा बजेको हो र यो कुरा चाहिँ सायद सत्य होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने 10वटा चलचित्रमा 9वटा चाहिँ चल्दियोस् भन्ने चाहिँ मेरो हमेसा इच्छा रहन्छ।
समीर भट्टलाई केही छ पर्सनली तपाईँले भन्नुपर्ने? तपाईँले मजाले नजाउनु भएको छ हरेक कुरामा।
र बलिदानको लागि अहिलेदेखि नै म पर्सनली thank you भन्न चाहन्छु, जुन हजुरले जुन मेहनत गर्नुभएको छ बलिदानको लागि, हजुरले जुन मेहनत गर्नुभएको थियो बाह्र गाउँको लागि, र आगामी दिनहरूमा पनि। ल रेडी, नमस्ते नमस्ते सबैमा।
सुनिल दाई नमस्ते, धेरै धेरै स्वागत छ। ओके, अब आज तपाईँको काम हामीले हेऱ्यौँ, असाध्यै राम्रो पनि रहेको छ। लालुमा योभन्दा पहिला पनि लोकदोहोरी क्षेत्रमा तहल्कै मचाएको गीत पनि हो र चलचित्रबाट चाहिँ कतिको अपेक्षा छ तपाईँलाई?
होइन, चलचित्रबाटै अहिले नै अपेक्षै राखेर यत्रो कामहरू गरिरहेको हो र म्याक्सिमम् मुभीहरू धेरैजना आउनुभएको छ। अहिले दसैँमा लाग्ने कति धेरै मुभीदेखि लिएर तपाईँको 10 देखि 12वटा मुभी गरिसकेँ मैले। र अब अपेक्षा भन्दा पनि सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको व्यवसाय क्षेत्र राम्रो होस्। अब हामी त क्यामेरा पछाडि काम गर्ने हो, कोरियोग्राफी गर्ने हो, नृत्यबाट कसरी हुन्छ गीतलाई राम्रो बनाउने, गीतको भिडियोलाई राम्रो बनाउने र भिडियोबाट चाहिँ चलचित्र चलाउने कोसिस चाहिँ हो मेरो चाहिँ टार्गेट चाहिँ। अब त्यो पुरा होला होला जस्तो भइरहेछ।
ओके, तपाईँको त सक्सेस नै मान्नुपर्छ होइन? अब पछिल्लो समय यति धेरै चर्चा छ तपाईँको, अब सधैँभरि प्राय पर्दा पछाडि मात्रै देखिनुहुन्थ्यो तपाईँ, कुनै कुनै गीतमा बाहेक तपाईँलाई इन्डस्ट्रीले एकदमै धेरै चिन्नु भएको थियो, दर्शकमाझ अलिकति केही कतै मात्रै नाम मात्रै रहेको थियो, तर पछिल्ला केही सिनेमाहरूले तपाईँको चर्चा एकदमै धेरै उचाले सँगसँगै कतिको प्राउड फिल लाग्छ तपाईँलाई चाहिँ आफ्नै कामप्रति अहिले?
होइन, प्राउड फिल भन्दा पनि अहिले इन्डस्ट्रीले नै धेरैजनाले मलाई माया गर्नुभएको छ। उहाँहरूले नै भन्नुहुन्छ कि सुनिल छेत्रीले गरेको कोरियोग्राफीमा चाहिँ केही नयाँपन छ, केही नयाँ गर्न खोज्छ कलाकारले भनेर भन्नुहुन्छ। र म क्यामेरा अगाडिबाट पनि नाम कमाएकै थिएँ के अरे दुःख गरेर, अनि क्यामेरा पछाडि पनि अब सबैलाई थाहै छ, बुझिनँ मैले गीतबाट मेरो कोरियोग्राफी देखियो।
र त्यसपछि लगत्तै सबै ए लेभलका चलचित्रहरूमा चाहिँ मैले काम गर्ने मौका पाएँ र अब पाउँदैछु पनि र आगामी दिनहरूमा पनि गर्नेछु। र अहिले चाहिँ महाभोजलाई मेरो धेरै धन्यवाद छ, मलाई विश्वास गरेर सानो समयमा पनि मलाई कोरियोग्राफी गर्ने मौका दिनुभयो र आज गीत रिलिज भएको छ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। महाभोज चलचित्र जेठ 15 गते आउँदैछ, सबैजना, म पनि आउनेछु फिल्म हेर्न, तपाईँहरू पनि आउनु होला।
ओके, अब भोज भनेर भन्ने बित्तिकै हामीले चाहिँ खानालाई नै बुझ्छौँ होइन। अब प्राय नेवारहरूको चाहिँ एकदमै धेरै भोज हुन्छ अरे भनेर चाहिँ बच्चैदेखि भोज भोज भन्दै सुन्दै आएका छौँ। तपाईँको विचारमा चाहिँ महाभोज भनेको चाहिँ के हो र के बुझ्नु भएको छ? अब चलचित्रसँगै रहेर तपाईँले काम गरिराख्नु भएको छ।
पहिलो कुरा त मलाई चलचित्रको पुरै कथा थाहा छैन। म एडिटिङमा जाँदाखेरि सानो सानो टुक्राहरू कहिलेकाहीँ हेर्न पाउँछु, तर त्यो टुक्राले कथा मैले केही पनि भनेर त्यो हुनेवाला पनि छैन। र चलचित्र भनेको यस्तो चिज हो जसले चाहिँ दर्शकलाई 2 घन्टादेखि 2.5 घन्टासम्म चाहिँ एउटा नयाँ संसार देखाउँछ, नयाँ दुनियाँ देखाउँछ, नयाँ मनोरञ्जन गराउँछ। र चलचित्र पर्दासम्म जब कसैले टिकट काटेर 400-500 को टिकट काटेर पपकर्न खाएर जब कुनै चलचित्र हेर्न आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीहरू चलचित्रको जति पनि मेकर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ख्याल राखिदिनु यो पर्यो कि उहाँहरूको मनोरञ्जनमा चाहिँ कहिले पनि कमी कमजोरी चाहिँ नरहोस्, इन्टरटेनमेन्ट पनि होस्, आँसु झर्ने पनि होस्, नृत्य पनि होस्, हरेक चिजको एउटा मजा होस् के जे होस् मुभी हेर्दा चाहिँ।
ओके, अब दाइलाई आज भेटिसके पश्चात यो महाभोजलाई एकैछिन स्टप राखेर हामी बलिदानतर्फ लाग्न चाहन्छौँ। अहिले बलिदानको यति धेरै चर्चा भइरहेको छ कि सानो टिजर पनि आएको थियो केही समय अगाडि होइन, त्यति बेलादेखि नै तपाईँ पनि जोडिराख्नु भएको छ बलिदानसँग। के भन्नुहुन्छ? अब धेरैले प्रतीक्षा गरिराख्नु भएको छ बलिदानलाई।
बलिदानको भन्नुभन्दा अगाडि पहिला सबैले लालुमा हेर्नु होला, अनि म बलिदान भन्नु।
थोरै दाइ थोरै जाउँ न। अब अहिले विराज भट्टजीसँगको तपाईँको सहकार्य होइन, योभन्दा अगाडिको मुभीमा पनि हामीले देख्यौँ तपाईँको, त्यति बेलादेखि नै अब एकदमै धेरै चर्चा भयो सिनेमा क्षेत्रमा चाहिँ। त्यो भएको भएर बलिदानको विषयमा अलिकति भनौँ। अब दसैँमा आउँदैछ यो चलचित्र हेर्नको लागि धेरै दर्शकहरू पनि प्रतीक्षारत पनि हुनुहुन्छ। समीर भट्टजीलाई पनि यहाँसम्म पुर्याउनुमा तपाईँको पनि एकदमै ठुलो हात छ भनेर पनि योभन्दा अगाडि हामीले धेरै नै सुनिसकेका छौँ। सो थोरै भनिदिनुहोस् न समीर भट्ट, विराज भट्टको विषयमा र समग्र बलिदानको विषयमा।
सर्वप्रथम धन्यवाद बलिदानदेखि लिएर बाह्र गाउँसम्मका जति पनि मेकर्सदेखि लिएर कलाकारदेखि लिएर सुपरस्टारसम्म हुनुहुन्छ, उहाँहरूले पहिला त म माथि धेरै विश्वासै गर्नुभएको थियो र म आफै डराएको थिएँ, किनभने न्यू जेनेरेसनको सुपरस्टार हो, केही कमी हामीले गरिदियौँ भने चाहिँ हामीलाई डर हुन्थ्यो। र दोस्रो फिल्म बलिदान गर्दाखेरि चाहिँ तबसम्म चाहिँ समीर भाइ चाहिँ एकदम परिपक्व ट्यालेन्ट भइसक्नु भयो जस्तो फिल भएको थियो मलाई, किनभने बाह्र गाउँमा जति अलिकति अड फिल भए पनि बलिदानमा आउँदा त एकदम के मलाई त त्यो फिल भइसकेको थियो कि now he is ready for anything के। सो मलाई चाहिँ एउटा प्राउड फिल के हुन्छ भने बलिदानमा चाहिँ मैले पनि मौका पाएको छु बलिदानमा केही देखाउने, केही गर्ने, जसमा चाहिँ मेरो लुक्स पनि हल्का समीर भाइको जस्तो देखियो टाइपको कुरा आएको थियो सेटमा। र त्यो चिजहरूलाई चाहिँ मैले सन्तोष सेन दाईलाई चाहिँ पर्सनल्ली मैले आफ्नै दाई सोध्छु, आजकल परिवार जस्तो भइसकेका छौँ। उहाँलाई चाहिँ हमेसा के भन्छु, प्लिज दाई मेरो कुनै पनि फुटेजहरू, कुनै पनि फोटोहरू, कुनै पनि चिजहरू चाहिँ फ्ल्यास नगरिदिनु होला, मतलब पोस्टर पनि नबनाइदिनु होला, मेरो जे होस् चलचित्र हलमै गएर देख्यौँ।
किन दाइ?
किनभने कति कुराहरू जस्तो मैले कहिलेकाहीँ हिन्दी मुभीहरू हेर्दाखेरि पनि फिल्म हेर्दा हेर्दै हेर्दा हेर्दै अर्को हिरो आइदिन्छ के, सो त्यो सक्ड हुन्छ क्या मान्छे त्यति बेला। सो त्यो सक त म दिन सक्ने त्यति मेरो क्षमता त छैन, म त्यो सुपरस्टार लेभलको कलाकार पनि होइन, एउटा सानो नृत्यबाट डान्सबाट आएको कलाकार हो। र त्यो चिज मैले पाउँदाखेरि त्यो चिज मलाई ग्रेट लाग्यो के, बलिदानमा जुन मैले गरेको छु त्यो चिज मलाई एकदम ग्रेट लागेको छ। र त्यो ग्रेट चाहिँ यसरी रिल्समा, यसरी टिकटकमा, यसरी सानो सानो कुराहरूमा चाहिँ हामीले फ्ल्यास नगरौँ, एकदम चलचित्रै हेर्न जाऊँ, चलचित्रमा चाहिँ देखियोस्। म कुनै चिजमा देखिएछु भने त्यो चिजलाई चाहिँ तपाईँले प्लिज फ्ल्यास नगरिदिनु, बरु समीर भाइकै जे हुन्छ समीर भाइकै दिनु, अरू अरू पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूकै फुटेजहरू फालिदिनु। तर मेरो त्यो सानो चिजलाई चाहिँ म हलमै देखाउन चाहन्छु, किनभने त्यो दसैँको बेला हुन्छ पहिलो कुरो त, दोस्रो कुरो मैले परिवार लिएर जाने मसँग समय पनि हुन्छ र मेरो परिवारलाई पनि मैले भनेको छैन कि म यो फिल्ममा छु भनेर। त्यही कारणले चाहिँ म सबैलाई, सबै बलिदान टिमलाई चाहिँ यो भन्छु, म जति पनि छ मेरो फुटेज त्यसमा कुनै पनि फुटेज फ्ल्यास नगरिदिनु होला। म सबै कलाकारदेखि लिएर पत्रकारदेखि लिएर मेरो साथी परिवार दर्शकदेखि लिएर सबैलाई चाहिँ बलिदान चाहिँ पर्दैमा हेर्दाखेरि चाहिँ म थोरै देख्न पाउँदा चाहिँ तपाईँहरूलाई त्यो फिल होस् कि ओहो यसले पनि गरेछ है मेहनत जस्तो चाहिँ देखियोस् भन्ने मेरो चाहना चाहिँ त्यो हो।
ओके, अब बलिदानको गीत पनि सुटिङ भइसकेको छ, कस्तो रहेको छ समग्रमा दाइ थोरै भनिदिनुहोस् न।
हामीले चार रात जति हामी साँझ 6 बजीदेखि सुरु गर्थ्यौँ, बिहान 6 बजेको थाहै हुन्थेन, किनभने सबैले एकाग्र भएर मेहनत गरिरहेको थियौँ। किनभने पुरै मुभीमा एउटै गीत हो जसमा डान्सिङ छ, जसमा समीर भाइ छ, म पनि त्यही गीतमा छु, इभन सन्तोष दाई हुनुहुन्छ, एभ्री टिम छौँ हामी। त्यो गीतलाई चाहिँ हामी लागि परेर एकदम राम्रो बनाएका छौँ र अस्ति प्री टिजर पनि तपाईँको 1 मिलियन भ्युज गइसक्यो भनेपछि बलिदानको पर्खाइमा धेरै दर्शक हुनुहुन्छ भन्ने चाहिँ त्यति भ्युजले थाहा भइसक्यो। अब टिजर आउँछ, त्यसपछि गीत आउने चान्सेस छ, त्यसपछि ट्रेलर आउँछ। सो सबैलाई चाहिँ अब बलिदान भन्दा पनि अहिलेलाई चाहिँ महाभोजको कुरा
ओके, जस्तो विराज भट्टजीले चाहिँ आफ्नो कान्छो छोरालाई पनि चलचित्रमा देखाउँदै हुनुहुन्छ अरे भनेर भन्ने पनि कता कता सुन्नमा आएको थियो, यो चाहिँ कतिको सत्यता हो दाइ?
होइन, राम्रो हो। अब समीर,
उहाँको कान्छो छोरा चाहिँ देखिँदै हुनुहुन्छ कि हुनुहुन्न बलिदानमा?
मलाई पुरै न्युज त थाहा छैन, किनभने म धेरै नै आफै पनि व्यस्त भएर दाईहरूलाई परिवारहरूलाई भेट्न पाएको छैन। अस्ति जन्मदिनमा पनि म जान पाएन, मलाई इच्छा थियो समीर भाइलाई भेटेर पर्सनली जन्मदिनको शुभकामना दिने, र मलाई त्यति धेरै कुराहरू त थाहा छैन, तर मलाई चाहिँ लाग्थ्यो समीर पछि चाहिँ मलाई भन्नुहुन्छ कि जस्तो लाग्थ्यो।
ए ओके, उहाँको कान्छो छोरा देखिँदै हुनुहुन्छ कि हुनुहुन्न यति मात्रै भनिदिनुहोस् न, कहिले जताततै न्युज छ नि यो।
होइन, अहिले चाहिँ यो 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 भनेको चाहिँ कान्छो भाइ चाहिँ अझै त्यस्तो मैले चाहिँ त्यस्तो गहिरिएर चाहिँ म गएको छैन। मलाई पनि यस्तै तपाईँहरू जस्तै सानो सानो कुराहरू कानमा बजेको हो र यो कुरा चाहिँ सायद सत्य होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले समीर भाइकै लागि सबैजना लागि परिरहेका छन् र समीर भाइकै लागि लागि परौँ, किनभने एउटा चलचित्र चल्नु भनेको नेपालमा एउटा चलचित्रले उद्यम बिजनेस गर्नु भनेको फेरि 50वटा चलचित्र बन्नु हो र 50वटा चलचित्र बन्नु भनेको हामी सबैले काम गर्ने मौका पाउनु हो, सबैले व्यवसाय गर्न मौका पाउनु हो।
हजुर हजुर,
त्यही कारणले अहिलेलाई चाहिँ अब 10वटा चलचित्रमा 9वटा चाहिँ चल्दियोस् भन्ने चाहिँ मेरो हमेसा इच्छा रहन्छ।
समीर भट्टलाई केही छ पर्सनली तपाईँले भन्नुपर्ने? अब तपाईँले मजाले नजाउनु भएको छ, हरेक कुरामा तपाईँले सपोर्ट गर्नुभएको छ र उहाँले पनि तपाईँको नाम बारम्बार लिइराख्नुहुन्छ, सो केही छ पर्सनली उहाँलाई भन्नुपर्ने?
समीर भट्ट भाइलाई चाहिँ पहिला त जन्मदिनको धेरै धेरै शुभकामना, किनभने अस्ति हाम्रो भेट पनि भएन र म निरन्तर चलचित्रमै व्यस्त व्यस्त भएँ र बलिदानको लागि अहिलेदेखि नै म पर्सनली thank you भन्न चाहन्छु। जुन हजुरले जुन मेहनत गर्नुभएको छ बलिदानको लागि, हजुरले जुन मेहनत गर्नुभएको थियो बाह्र गाउँको लागि, र आगामी दिनहरूमा पनि समीर भट्टलाई नचाउनलाई चाहिँ सुनिल छेत्री नै चाहिन्छ भन्ने चाहिँ न्युज सुन्न पाऊँ होइन, र फेरि फेरि काम गर्न पाऊँ, किनभने हामी भनेको अब क्यामेरा पछाडिको अहिले कर्म गर्ने भइसकेका छौँ र क्यामेरा अगाडि आउने हाम्रो अहिले समय पनि छैन र समय दिन पनि सकिन्न। त्यही भएर समीर भट्ट भाइलाई अहिलेदेखि मनैदेखि I love you, thanks, जय मामा।
okay, हस् दाइ, thank you so much र जय महाभोज भन्न चाहन्छु।